सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौं सञ्चारकर्मीहरूको धरना सम्बन्धी प्रसंगबाट। पोखराका पत्रकार अर्जुन गिरीको रिहाईको माग गर्दै बिहिबार जनकपुर सहित देशव्यापी रूपमा सञ्चारकर्मीहरूले आन्दोलन र धरना गरेका छन्। नेपाल पत्रकार महासंघको अगुवाईमा प्रदेश नम्बर 2 को आठवटै जिल्लामा जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना दिएका छन्। रिहाईको माग तथा साइबर पत्रकारिता अपराध नरहेको भन्दै 1 घण्टा जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएको महासंघले जनाएको छ। उनले न्युज पोर्ट लगायतका सञ्चारकर्मीहरूले न्युज पोर्ट लगायतका समाचार लेखेकै आधारमा प्रहरीले कारबाही चलाउनु भनेको वाक तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध रहेको सञ्चारकर्मीहरूको कथन रहेको छ। कार्यक्रममा वरिष्ठ पत्रकार बीएम खनाल, नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का सल्लाहकार वीरेन्द्र रमन, महिला उपाध्यक्ष गायत्री मिश्र, कोषाध्यक्ष प्रवीण शाह, महासचिव किरण कर्ण सहितको सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। त्यसैगरी धनुषाका उपाध्यक्ष धर्मेन्द्र झा, पूरन शाह, सहसचिव नवीन सिंह सहितको सहभागिता रहेको थियो। यता समाचार लेखेकै आधारमा पक्राउ परेका पोखराका पत्रकार अर्जुन गिरी साधारण तारिकमा रिहा भएका छन्। साइबर अपराध मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका गिरीलाई काठमाडौँ जिल्ला अदालतमा जिल्ला न्यायाधीश अम्बरराज पौडेलको एकल इजलासले तारिकमा रिहा गर्ने आदेश दिएको हो। ठगी सम्बन्धी समाचार लेख्दा विपेन्द्र राज बतासेले दिएको जाहेरीमा गिरी पक्राउ परेका थिए। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले राष्ट्रिय मानव अधिकार आयोगले जुनसुकै परिस्थितिमा पनि निकै सक्षम सबल उपस्थिति देखाएको भन्दै प्रशंसा गर्नुभएको छ। पूर्व आयुक्त समाज राष्ट्रिय मानव अधिकार आयोग डिफ्री ललितपुरको आयोजनामा तथा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको सहयोगमा जनकपुर धाममा आयोजित मानव अधिकारको संरक्षण सम्वर्धनमा राष्ट्रिय मानव अधिकार संयन्त्रहरूको बीचको समन्वयकारी भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख कायस्थले सो धारणा राख्नु भएको हो। मानव अधिकार आयोगले तयार गरेको प्रतिवेदन उप सरकार तथा न्यायकर्मीहरूले महत्वका साथ हेर्नुपर्ने उहाँको भनाइ थियो।
कस्तो आफूलाई तपाईँ एकछिन फिल गर्नुहोस् त, मनमा तपाईँहरूलाई त्यो प्रति आक्रोश छ कि त्यो तपाईँहरूले कहीँ न कहीँ त्यो कुरा त्यो अठोट लिएर जानुभएको छ कि म समाजलाई सुधार गर्छु, तर भोज खाएर आइदिनुहुन्छ के पनि गर्नुहुन्न। यो आफ्नो भित्रको त्यो अन्तर्विरोध छ कि त यसलाई कसले सपोर्ट गर्छ? यो नियमले सपोर्ट गरिदिनु पर्छ, नियमले गर्नै पर्छ। तपाईँ त्यहाँ रेज गरेर त्यो भोइस र तपाईँ कुनै अधिकार कर्मी हुनुहुन्छ भने तपाईँ एउटा लाइसेन्स व्यक्ति हुनुहुन्छ। मानव अधिकार कर्मी एउटा लाइसेन्स व्यक्ति हो। उसले कुनै ठाउँमा आफ्नो पर्सनल रिपोर्ट दिन्छ भने त्यसको वेटेज हुनुपर्छ, त्यसको मान्यता हुनुपर्छ। त्यो कुराहरू सरकारले हेरिदिनुपर्छ, न्यायकर्ताले त्यसलाई हेरिदिनुपर्छ। त्यसैले यस्ता बहुत धेरै
कार्यक्रममा प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले मानव अधिकारको सवालमा प्रदेश नम्बर 2 अगाडि रहेको दावी गर्नुभयो। उहाँले यस प्रदेशमा हरेक निकायमा प्रतिनिधित्व गराउनको लागि पुरुष तथा महिलाहरूका लागि 50-50% आरक्षणको व्यवस्था गरिएको बताउनुभयो। प्रदेशसभा सांसद चमेली देवी दासले मानव अधिकारमा पैसावालाको वर्चस्व रहेको दावी गर्दै मानव अधिकार कर्मीले कुनै पनि घटनाको निष्पक्ष रूपमा छानबिन गर्नुपर्नेमा जोड दिइन्। त्यस्तै संघीय सरकारले दलितलाई मानव नै बुझ्न छाडेको समेत दासको आरोप थियो। उनले अगाडि भनिन्, मधेसमा भएका घटनाहरूमा आयोगले निष्पक्ष प्रतिवेदन बनाउन नसक्दा पीडितले न्याय पाउन सकिरहेको छैन। त्यस्तै कार्यक्रममा बोल्दै प्रदेश सांसद परमेश्वर शाहले मानव अधिकारको संरक्षण गर्ने सवालमा पटक पटक कुरा गरिए पनि राज्य पक्षबाटै मानव अधिकारको उल्लङ्घन हुनुले देशमा मानव अधिकारको प्रत्याभूति नभएको जिकिर गर्नुभयो। बारा र पर्साको हावाहुरी पीडितलाई झापाको शिव शताक्षी नगरपालिकाले 5 लाख सहयोग गरेको छ। शिव शताक्षी नगरपालिकाका प्रमुख चन्द्र कुमार शर्मा लिम्बूको नेतृत्वको टोलीले उक्त रकम बराबरको चेक मुख्यमन्त्री लालबाबु राउतलाई हस्तान्तरण गर्नुभएको छ। चेक बुझ्दै मुख्यमन्त्री राउतले प्राकृतिक विपदबाट प्रभावित बारा पर्साका बासिन्दालाई सहयोग गरेकोमा नगर प्रमुख लिम्बू सहित टोलीमा धन्यवाद ज्ञापन गर्नुभयो। चेक बुझ्दै नगर प्रमुख लिम्बूले प्रदेश 2 को बारा र पर्सा जिल्लाका प्राकृतिक प्रकोप पीडितलाई सहयोगको लागि जनकपुर आइपुगेको बताउनुभयो। सो अवसरमा शिव शताक्षी नगरपालिकाकी उपप्रमुख भोज कुमारी नेपाल, प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर अधिकारी, शाखा अधिकृत दिल्ली नेपाल, वाडा नम्बर 2 का वाडा अध्यक्ष कुल बहादुर बस्नेत, जग्गाधनी प्रमाण पूर्जा समिति झापाका अध्यक्ष राधाकृष्ण खनाल लगायतको उपस्थिति रहेको थियो। पूर्ण ब्रह्म कबीर उपासक समाजले जनकपुर धाममा आयोजना गरेको आध्यात्मिक सत्संग भव्य रूपमा सम्पन्न भएको छ। जनकपुर धामको 12 बिघामा भएको विशाल सत्संगमा नेपाल लगायत भारतबाट पनि श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सन्त रामपालको आध्यात्मिक सत्संग प्रोजेक्टरको माध्यमबाट प्रसारण गरिएको थियो। भने 17 मिनटमा बिना तामझामको दाइजो मुक्त विवाह रमणी समेत गरिएको थियो। यसैगरी कार्यक्रममा रक्तदान, निशुल्क नाम दीक्षा, निशुल्क भण्डाराको आयोजना समेत गरिएको थियो। कलियुगलाई सतयुगमा ल्याउने मुख्य आशयका साथ आयोजना गरिएको सो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मुख्यमन्त्री लालबाबु राउतलाई आमन्त्रित गरिए पनि आउनबाट अस्वीकार गरेका थिए। कार्यक्रममा संघीय समाजवादी फोरम नेपालका संसदीय दलका नेता उमाशंकर अरगरिया, जनकपुर धाम उपमहानगरपालिकाकी उपमेयर रीता मिश्र लगायत लाखौं भक्तजनहरूको सहभागिता रहेको थियो। धनुषाबाट विभिन्न समयमा मोटरसाइकल चोरी गरेर फरार रहेका गिरोहलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। विभिन्न स्थानबाट मोटरसाइकल चोरी भएको सूचना तथा उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरी सार्वजनिक गरेको हो। अनुसन्धान प्रहरी परिचालित भई खोज तलास तथा अनुसन्धान गर्ने क्रममा जिल्लाबाट 6वटा मोटरसाइकल सहित 5 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जनकपुर उपमहानगरपालिका 11 का असलम राइन, वाडा नम्बर 4 बस्ने दीप कुमार महतो, वाडा नम्बर 7 बस्ने सञ्जीव कुमार शाह, वाडा नम्बर 1 बस्ने अरविन्द कुमार शाह, धनौजी गाउँपालिका 1 का हसीबुल नदाफलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले ज 11 प 6089 नम्बरको हिरो मोटरसाइकल, ज 9 प 4618 नम्बरको सुपर स्प्लेन्डर, ज 1 प 8295 नम्बरको हिरो होन्डा स्प्लेन्डर, ना 35 प 5920 नम्बरको बुलेट, बा 78 प 11 1184 नम्बरको डिस्कभर र ज 13 प 1517 नम्बरको मोटरसाइकल गरी 6वटा मोटरसाइकल बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि चोरी शीर्षकको मुद्दा चलाउने जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतोले जानकारी दिनुभयो। जनकपुरमा चिया पसल गर्दै आएका एक व्यापारी अपहरणमा परेका छन्। जनकपुर उपमहानगरपालिका वाडा नम्बर 9 सरस्वती उच्च मावि क्षेत्रका 40 वर्षीय व्यापारी ध्रुवनारायण लाल कर्ण अपहरणमा परेका हुन्। उनी जनकपुर स्थित मिल्सेरियामा रहेको चिया पसल खोल्न बिहिबार बिहान 4 बजे त्यसतर्फ गएको बेला अपहरण भएको आफन्तजनले जनाएको छ। पसलको सटर बन्द नै रहेको, तालचा मात्र खुलेको र उनले लगाएको भेस्ट च्यातिएको अवस्थामा पसल अगाडि फेला परेकोले उनको अपहरण भएको हुन सक्ने आशंका उनका सालो धीरज कुमार कर्णले जनाएका छन्। व्यापारी कर्णको पसलमा दुध बेच्न आउने व्यापारीले उनको पसलको तालचा खोलेको र सटर बन्द रहेको कुरा घरमा खबर गरेपछि धीरजले जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दिएका छन्। विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको बन्दको प्रभाव सिरहा र धनुषामा पनि परेको छ। पूर्व पश्चिम राजमार्ग बिहानदेखि लामो दूरीका सवारी साधन चल्न सकेको छैन। सानो दूरीका सवारी साधन भने निर्धक्कका साथ चलिरहेको छ। लामो दूरीका सवारी साधन चल्न नसक्दा राजमार्गमा कैयौं यात्रु समस्यामा परेका छन्। लहानमा राजमार्ग क्षेत्र सुनसान छ। धनुषामा पनि बन्दको प्रभाव परेको छ। जनकपुरबाट कुनै पनि लामो दूरीका सवारी साधन चलेको छैन। सवारी साधन नचल्दा बन्दको प्रभाव अन्य क्षेत्रमा पनि परेको देखिन्छ। सरकारले लगाएको प्रतिबन्ध हटाउनु पर्ने सहितको माग राख्दै नेकपाले बन्दको आह्वान गरेको छ। वैशाख 6 गतेबाट प्रधानमन्त्री केपी शर्मा ओली लक्षित विरोधको कार्यक्रम गर्ने विप्लवले विज्ञप्ति प्रकाशित गरी जनाएको छ। प्रधानमन्त्री ओली जहाँ जान्छन् त्यही बन्द गर्ने विप्लवले घोषणा गरेका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिकामा भवनमा बम विस्फोट भएको छ। बिहिबार बिहान 6 बजे गाउँपालिकाको भवनमा बम विस्फोट भएको पाल्पाका प्रहरी नायब उपरीक्षक कृष्ण सापकोटाले बताउनुभयो। बम विस्फोटबाट गाउँपालिकाको भवन सिसाहरू फुटेका छन्। राति 3 बजे टायर बम विस्फोट गराएको बताइएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले बन्द आह्वान गरेको लक्षित गरेर जनतामा भय सिर्जना गर्ने उद्देश्यले शंकास्पद वस्तु राखेको आशंका गरिएको छ। त्यस्तै नेतृ विक्रम चन्द्र नेतृत्वको नेकपाले बन्दको कारण चितवनमा 3 स्थानमा सिलिन्डर ग्यास विस्फोट गराएको छ। तिनै स्थानमा भएको विस्फोट खाली ठाउँमा भएकोले कुनै मानवीय क्षति नभएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक दुर्गा राज रेग्मीले जानकारी दिनुभयो। चितवनको भरतपुर नगरपालिका 8 स्थित घोल खेत नजिकै कुलोमा टायर राखेर ग्यास सिलिन्डर पड्काएको छ भने त्यस्तै खैरेनी नगरपालिका चैनपुर 23 स्थित लद्री खोला नजिक खेतमा ग्यास सिलिन्डर पड्काएको छ भने यता कालिका नगरपालिका 8 स्थित कालिका मन्दिर नजिक रहेको कयर खोला राखिएको सिलिन्डर ग्यास भने प्रहरीले डिस्पोज गरेको प्रवक्ता रेग्मीले जानकारी दिनुभयो। यता अर्घाखाँचीको सन्धिखर्क 2 चुत्रा बेसीमा भेटिएको विस्फोटक पदार्थ नेपाली सेनाले डिस्पोज गरेको छ। शंकास्पद वस्तु फेला परेपछि नेपाली सेनाको डिस्पोजल टोलीले डिस्पोज गरेको प्रहरी नायब उपरीक्षक नवराज मल्लले जानकारी दिनुभयो। भेटिएको विस्फोटक पदार्थ सुतली बम भएको हुन सक्ने प्रहरीको भनाइ छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज आह्वान गरेको बन्दलाई लक्षित गरेर जनतामा भय सिर्जना गर्न शंकास्पद वस्तु राखेको आशंका गरिएको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतमा प्रस्तावित 5 न्यायाधीशलाई अनुमोदन गरेको छ। समितिले बिहिबार 5 जनाको सुनवाई गरेको थियो। सिफारिस अनुसार न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, सुषमा ललिता माथेमा, कुमार रेग्मी, हरि फुयाल र मनोज कुमार शर्मा न्यायाधीश हुन योग्य रहेको भन्दै सुनवाई समितिले अनुमोदन गरेको हो। शर्माको विषयमा परेको योग्यता सम्बन्धी उजुरी परेको थियो, तर बिहिबार शर्माले आफू 18 वर्षदेखि निरन्तर रूपमा सेवामा रहेको जवाब दिएपछि समितिले अनुमोदन गर्यो। तीमध्ये रेग्मी र फुयाल प्रधान न्यायाधीशको रोल क्रममा छन्। सरकारले विभिन्न मन्त्रालयका सचिव, प्रदेश मन्त्रालयका सचिवहरूको सरुवा गरेको छ। वैशाख 2 गते बसेको मन्त्री परिषद बैठकले उनीहरूको सरुवा तथा पदस्थापना गरेको हो। राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव हरिप्रसाद बस्याललाई विशिष्ट श्रेणीमा बढुवा गरी प्रदेश नम्बर 4 का मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापना गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै केवल भण्डारीलाई कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिवमा र स्वास्थ्य मन्त्रालयका सचिव चन्द्र घिमिरेलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिवमा पदस्थापना गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव रामप्रसाद थपलियालाई स्वास्थ्य मन्त्रालयमा, प्रदेश नम्बर 1 का मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव केदार न्यौपानेलाई काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृतमा पदस्थापना गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव कोइरालालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र मन्त्रालयका सहसचिव सुरेश अधिकारीलाई प्रदेश नम्बर 1 मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कायम मुकायम प्रमुख सचिवमा पदस्थापना गरिएको छ। पूर्व पश्चिम राजमार्गको कोहलपुर सडक खण्डमा राखिएको प्रेसर कुकर बम निष्क्रिय पारिएको छ। कोहलपुर नगरपालिका 11 बस पार्क भन्दा पश्चिम तरकारी बजार नजिकका सडकमा राखिएको प्रेसर कुकर बम नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको हो। विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको बन्दका क्रममा बिहिबार बिहान करिब 5 बजे मुख्य राजमार्ग नजिक शंकास्पद वस्तु फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए।
राधा स्थित नेपाली सेनाका बम डिस्पोजल टोली घटनास्थल पुगेर डिस्पोज गरेको थियो। करिब 2 घण्टाको प्रयासपछि सिद्धि विनायक सामुदायिक वनमा लगेर बम डिस्पोज गरिएको बाँके प्रहरीले जनाएको छ। बिहिबार 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन समारोहका लागि राष्ट्रपति विद्यादेवी भण्डारी नेपालगञ्ज आउने भएपछि नेत विक्रम चन्द्र नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीले नेपाल बन्दको आह्वान गरेको छ। सांसद छँदा रातो पासपोर्ट काण्डमा मुछिएका बीपी भनिने विश्वनाथ प्रसाद यादव अर्का नक्कली काण्डमा मुछिएका छन्। नक्कली उपभोक्ता समिति बनाएको आरोपमा उनी बिहिबार पक्राउ परेका छन्। नक्कली उपभोक्ता समिति बनाएको प्रकरणमा सोधपुछका लागि नियन्त्रणमा लिएको सप्तरी प्रहरीका प्रमुख एसपी राजेन्द्र विष्टले बताउनुभयो। प्रदेश 2 सरकारद्वारा सञ्चालित योजनाको रकम एकलौटी रूपमा लिने उद्देश्यले उनले नक्कली उपभोक्ता समिति बनाएको आरोप लागेको छ। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनपछि तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका समानुपातिक सांसद रहेको बेला सांसद शाह रातो पासपोर्ट काण्डमा मुछिएका थिए। हाल उनी राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय सदस्य छन्। प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयबाट योजना लिन नक्कली उपभोक्ता समिति बनाएको आरोप यादवमाथि छ। राजापाकै नेता जितेन्द्र सोनलको नेतृत्वको उक्त मन्त्रालयबाट सप्तरीको अग्नि साइर कृष्ण सावन गाउँपालिका 2 र 3 मा पर्ने सडकमा माटो तथा ग्राभेल गर्न उनको योजना ल्याएका थिए। तर उपभोक्ता समिति गठन गरी योजना कार्यान्वयन गर्नुपर्ने नियम भएपछि गाउँपालिकाको नक्कली लेटर प्याडमा समिति बनाएको देखिएको प्रहरीको भनाइ छ। त्यही उपभोक्ता समितिलाई आधार बनाएर राजविराज स्थित पूर्वाधार विकास कार्यालयमा उक्त योजनाको सम्झौता भएको छ। 25 लाख रुपियाँको योजनामा नक्कली समिति मार्फत बैंक खाता समेत खोलेर काम सुरु गर्दा स्थानीय बासिन्दाले कुन निकायबाट काम भइरहेको हो भनेर सोधपुछ गर्दा यादवले नक्कली उपभोक्ता समिति बनाएको खुलेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइड बडी प्रकरण बारेको छानबिनका लागि विमान खरिद प्रक्रियामा संलग्न विदेशी कम्पनीलाई बयानको लागि बोलाएको छ। दोस्रो पटक सूचना जारी गर्दै अख्तियारले आयरल्यान्डको Hi Fly X, American company AR International, Germany Avian Capital GmbH र पोर्चुगालको हाई फ्लाई एयरलाइन्स र जर्मनीको नर्टन रोज फुल वाइट कम्पनी प्रतिनिधिलाई बयानको लागि बोलाएको हो। बिहिबार सूचना जारी गर्दै अख्तियारले 7 दिनभित्र आफ्नो कार्यालयमा उपस्थित हुन भनेको छ। यदि तोकिएको समयभित्र बयानका लागि नआए कानुनी रूपमा नै प्रक्रिया अगाडि बढाइने अख्तियारले जनाएको छ। नेपाल वायु सेवा निगमले खरिद गरेको दुईवटा वाइड बडी विमान 4 अर्ब भ्रष्टाचार भएको लेखा समितिको प्रतिवेदनका आधारमा अख्तियारले छानबिन गरिरहेको छ। यस क्रममा उसले खरिद प्रक्रियामा संलग्न नियमको सञ्चालक समितिका पूर्व पदाधिकारी, नियमका कर्मचारी लगायतका सँग बयान लिएको छ। अब अख्तियारले विमान खरिदमा विभिन्न किसिमबाट संलग्न भएका कम्पनीसँग पनि बयान लिन सुरु गरेको हो। निगमले विमान खरिदका लागि अमेरिकी AR कम्पनीलाई छनौट गरेको थियो। बाराबाट प्रहरीले अवैध लागू औषध गाँजासहित 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले रौतहटको कटरिया नगरपालिका 1 बस्ने 21 वर्षीय रामबाबु यादव, 42 वर्षीय नागेन्द्र यादव, 21 वर्षीय करण यादव र बाराको जितपुर सिमरा उपमहानगरपालिका 8 रमौली बस्ने 55 वर्षीय सत्यनारायणलाई पक्राउ गरेको हो। बाराको निजगढ नगरपालिका 8 फास्ट ट्र्याकमा ना 39 प 2865 नम्बरको मोटरसाइकलमा आउँदै गरेको रामबाबु यादव, पछाडि बस्ने नागेन्द्र यादव र भे 2 प 4842 नम्बरको मोटरसाइकल चालक करणको साथबाट 12 किलो गाँजा र नगद 45,000 बरामद भएको इलाका प्रहरी कार्यालय निजगढले जनाएको छ। बरामद गरिएको गाँजा, नगद र 2 थान मोटरसाइकल सहित उनीहरूलाई आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय बारामा राखिएको छ। वैशाख 4 गते पक्राउ परेका तिनैजना विरुद्ध लागू औषध मुद्दामा बारा जिल्ला अदालतले पहिलो पटक अनुसन्धानका लागि 4 दिनको म्याद दिएको छ। यसैगरी वैशाख 4 गते बेलुकी जितपुर सिमरा उपमहानगरपालिका 8 रमौली स्थित सडकमा पैदल हिँड्दै गरेको सत्यनारायण रामलाई प्रहरीले किलो 500 ग्राम गाँजासहित पक्राउ गरेको छ। चेक जाँचका क्रममा रामले प्लास्टिकको झोलामा लुकाएर गाँजा ल्याउँदै गरेको फेला परेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। उनी विरुद्ध पनि लागू औषध मुद्दामा बारा जिल्ला अदालतबाट पहिलो पटक 7 दिनको म्याद अनुमति लिई थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल 14 नम्बर गुल्म राजस्व तथा भन्सार सुरक्षाको टोलीले वीरगञ्ज भन्सार कार्यालयमा 5 लाख भन्दा बढीको सामान बुझाएको छ। अवैध रूपमा चोरी तस्करी गर्दै अवस्थामा नियन्त्रणमा लिएको पशु चौपाया, लत्ता कपडा, भाँडा बर्तन वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको। रक्सौलबाट भन्सार छली नेपाल आउँदै गरेको 1,31,000 मूल्य बराबरको LED TV, लत्ता कपडा, भाँडा बर्तनहरू पर्साको सखुवा पर्सौनी गाउँपालिका 6 स्थित लखनपुर इलाकामा भारतबाट अवैध रूपमा नेपाल आउँदै गरेको अन्दाजी 1 लाख मूल्य बराबरको 5वटा भैँसी र छिपहरी माइनगर गाउँपालिका वार्ड नम्बर 4 स्थित तुलसी वर्वाबाट बरामद गरिएको अन्दाजी 3 लाख मूल्य बराबरको 6वटा गोरु भन्सार पठाइएको सशस्त्र प्रहरी बल नेपाल 14 नम्बरका गुल्मले जनाएको छ। गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक तिलक बहादुर खड्काले गाडी मोबाइल टोलीले भारत रक्सौलबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको पशु चौपाया, लत्ता कपडा लगायतका सामान बरामद गरेको जानकारी दिनुभयो। अब आर्थिक समाचार। मुलुककै प्रमुख नाका रहेको वीरगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलनमा अप्रत्याशित गिरावट आएको छ। भन्सार विभागले दिएको राजस्वको लक्ष्य 6 महिनादेखि लगातार उठाउन असफल हुँदै आएको वीरगञ्ज भन्सार कार्यालयले गत चैत महिनामा भने लक्ष्यको झण्डै आधा मात्र राजस्व सङ्कलन गरेको छ। गत चैत महिनाका लागि वीरगञ्ज भन्सार कार्यालयलाई भन्सार विभागले 15 अर्ब 44 करोड 45 लाख 27 हजार रुपियाँ राजस्व सङ्कलनको लक्ष्य दिएको थियो। तर भन्सार कार्यालयले गत चैत महिनामा लक्ष्यभन्दा 5 अर्ब 43 करोड 41 लाख 49 हजार कम राजस्व सङ्कलन गरेको छ। चैत महिनामा भन्सार कार्यालयले लक्ष्यको 64.82% अर्थात् 10 अर्ब 1 करोड 3 लाख 68 78 हजार मात्र राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको पछिल्लो 6 महिना कार्तिकदेखि चैतसम्म लगातार राजस्वको लक्ष्य पूरा गर्न असफल हुँदै आएको वीरगञ्ज भन्सार कार्यालयले गत फागुन महिनामा पनि लक्ष्यभन्दा 3 अर्ब 10 करोड 25 लाख 93 हजार कम लक्ष्यभन्दा 20% कम राजस्व सङ्कलन गरेको थियो। भन्सार कार्यालयले गत फागुन महिनामा 12 अर्ब 34 करोड 19 लाख 34 हजार मात्र राजस्व उठाएको थियो। त्यस्तै गत माघ महिनामा पनि भन्सार कार्यालयले लक्ष्यभन्दा 3 अर्ब 30 करोड 89 लाख 63 हजार कम लक्ष्यभन्दा 24% राजस्व सङ्कलन गरेको थियो। माघ महिनामा 10 अर्ब 41 करोड 85 लाख 5 हजार मात्र राजस्व सङ्कलन भएको भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै वीरगञ्ज भन्सार कार्यालयले गत पुसमा पनि लक्ष्यभन्दा 2 अर्ब 53 करोड 28 लाख 27 हजार कम, मङ्सिरमा लक्ष्यभन्दा 2 अर्ब 15 करोड 9 लाख 30 हजार कम र कार्तिकमा पनि लक्ष्यभन्दा 2 अर्ब 66 करोड 75 लाख 55 हजार कम राजस्व सङ्कलन गरेको थियो। वीरगञ्ज भन्सार कार्यालयले पुसमा 11 अर्ब 19 करोड 55 लाख 96 हजार, मङ्सिरमा 11 अर्ब 57 करोड 75 लाख 38 हजार र कार्तिकमा 11 अर्ब 6 करोड 9 लाख 13 हजार मात्र राजस्व उठाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा लोकसभा चुनावको दोस्रो चरणको अन्तर्गत बिहिबार देशभरका 12 राज्य र एक केन्द्रशासित प्रदेशमा मतदान सम्पन्न भएको छ। मतदानबाट 96वटा लोकसभा सीटहरूको फैसला हुनेछ। दोस्रो चरणमा आसाम, बिहार, छत्तीसगढ, जम्मू कश्मीर, कर्नाटक, महाराष्ट्र, मणिपुर, ओडिशा, पुदुचेरी, तमिलनाडु, त्रिपुरा, उत्तर प्रदेश र पश्चिम बंगालका सीटहरूमा मतदान सम्पन्न भएको छ। आजको चुनावमा पूर्व प्रधानमन्त्री एचडी देवगौडा, केन्द्रीय मन्त्रीहरू जुअल ओरम लगायतका 1600 भन्दा बढी उम्मेद्वारको राजनीति दाउमा छ। 11 अप्रेलमा पहिलो चरणसँगै सुरु भएको चुनावमा 19 मेमा सातौं चरणमा सम्पन्न हुनेछ। 23 मेमा मतगणना हुने कार्यक्रम छ। यसपटकको चुनावमा भारतीय जनता पार्टी नेतृत्वको सत्तारूढ गठबन्धन, संयुक्त लोकतान्त्रिक गठबन्धन एनडीए र भारतीय राष्ट्रिय काङ्ग्रेस नेतृत्वको संयुक्त प्रगतिशील गठबन्धन युपीए बीच तीव्र प्रतिस्पर्धा छ। राजनीतिक विश्लेषकहरूले यो चुनाव सन् 2014मा ऐतिहासिक बहुमतसहित सरकारको नेतृत्व सम्हालेको प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारको परीक्षा समेत भनेका छन्। रोजगार र किसानको समस्यालाई सम्बोधन नगरेको, चर्को राष्ट्रवादलाई बढावा दिएको भन्दै मोदी सरकारको आलोचना हुँदै आएको छ। यसैगरी नागरिक समाज, स्वतन्त्र संचार माध्यम र विपक्षीप्रति असहिष्णु भएको आरोप समेत उसले खेप्नु परेको छ। तर गठबन्धनका दलहरूसँग राम्रो तालमेल र एक महिनाको कश्मीरको पुलवामापछि बनेको मोदीको राष्ट्रवादी छविले चलेको राष्ट्रिय सुरक्षा सम्बन्धी हावाका कारण विपक्षी युपीएको तुलनामा एनडीए गठबन्धन बलियो स्थितिमा रहेको देखिन्छ। प्रारम्भिक मत सर्वेक्षणहरूले पनि एनडीएले अर्को 5 वर्षका लागि सत्ताको नेतृत्व गर्ने भविष्यवाणी गरेका छन्। अब खेलकुद समाचार। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत घोराहीमा भइरहेको महिला फुटबलमा बिहिबार पनि प्रदेश 2 विजय भएको छ। घोराहीको भरतपुर मैदानमा भएको बिहानको खेलमा प्रदेश 5लाई 1 का विरुद्ध 3 गोल पराजित गर्दै प्रदेश 2 विजय भएको हो। खेलको पहिलो हाफमा प्रदेश 2 की जर्सी नम्बर 11 की रजनी थोकरले 35औं मिनेटमा गोल गरेकी थिइन्। यसैगरी दोस्रो हाफमा प्रदेश 2 की जर्सी नम्बर 7 की दिलकुमारी राणा मगरले 28औं मिनेटमा गोल गरेकी थिइन्। जर्सी नम्बर 5 की सजनी थोकरले 41औं मिनेटमा गोल गरेर प्रदेश 2लाई विजय बनाएकी थिइन्। प्रदेश 5 की जर्सी नम्बर 10 की ममता पुन मगरले दोस्रो हाफको 25औं मिनेटमा एक गोल गरेकी थिइन्। दोस्रो खेल अपराह्न प्रदेश नम्बर 3-7 बीच भएको छ। बुधबारको उद्घाटन खेल पनि प्रदेश 2ले सुदूरपश्चिमलाई 0 को विरुद्ध 4 गोल गर्दै विजय हासिल गरेको थियो। फुटबल खेलको विकास गर्न दुई उमेर समूहका 40 जना खेलाडी जनकपुर केन्द्रबाट छनौट भएको छ। खेलको विकास र युवा खेलाडीको समूह तयार गर्नका लागि अखिल नेपाल फुटबल संघ एन्फाले देशभरि सुरु गरेको खेलाडी छनौट अन्तर्गत जनकपुर केन्द्रबाट 40 जना फुटबल खेलाडी छनौट गरेको हो। बिहिबार सम्पन्न भएको छनौटमा 16 वर्ष मुनिका 20 र 13 वर्ष मुनिका 18 जना जनकपुर केन्द्रबाट 40 जना फुटबल खेलाडी छनौट भएको जिल्ला फुटबल संघ धनुषाका अध्यक्ष सुरेश शर्माले जानकारी दिनुभयो। जनकपुरको कवर हल मैदानमा मंगलबारदेखि सुरु भएको छनौटमा धनुषा, महोत्तरी, सिरहा, सर्लाही, सिन्धुली गरी 5 जिल्लाका खेलाडीहरू छनौट भएको हो। 13 वर्ष मुनिको खेलाडीमा धनुषाका 6, महोत्तरीका 1, सर्लाहीबाट 11 जना गरी 18 जना खेलाडी छनौट भएका छन्। 16 वर्ष मुनिका धनुषाका 7, महोत्तरीका 3, सर्लाहीका 8 र सिरहाका 3 जना गरी 20 जना छनौट भएका छन्। एन्फाले यस कार्यक्रमबाट खेलाडीको क्षमता र खेल विकासमा ध्यान केन्द्रित पुर्याएको एन्फाका केन्द्रीय प्रशिक्षक चेतनारायण श्रेष्ठले बताउनुभयो। देशभरका विभिन्न 48 जिल्लाका 13 वर्ष मुनिका प्रतिभावना खेलाडीहरूलाई छनौट गरी अब्बल बनाउन एन्फाले धरान र बुटबल एकेडमीमा राखिने उनले जनाए। आगामी वर्ष दक्षिण अफ्रिकामा आयोजना हुने आइसिसी 19 वर्ष मुनि एक दिवसीय विश्वकप क्रिकेट खेल्ने नेपालको सपना अधुरो भएको छ। मलेसियामा जारी एसिया छनौट अन्तर्गत आज भएको खेलमा संयुक्त अरब इमिरेटले ओमानलाई 10 विकेटले पराजित गरेपछि नेपालको विश्वकप खेल्ने सपना पूर्ण विराम लागेको हो। छनौट खेलमा सिंगापुर विरुद्धको पहिलो खेलबाट राम्रो सुरुवात गरेको नेपालका लागि युए विरुद्धको दोस्रो खेलमा हार बेहोर्नु नै विश्वकप खेल्न नपाउनुको प्रमुख कारण बन्न पुग्यो। वर्षाका कारण खेल सम्भव नभएपछि डकवर्थ लुइसका आधारमा नेपाल 1 रनको झिनो अन्तरले युएसँग पराजित भएको थियो, जसको नतिजाबाट नेपालको विश्वकप खेल्ने सपना अधुरो नै रह्यो। नेपालले पहिलो खेलमा सिंगापुरलाई 217 रनको भारी अन्तरले पराजित गरेको थियो भने मलेसियालाई 8 तथा ओमानलाई 150 रनले पराजित गरेको थियो। जसरी खेलमा नेपालले कुवेतलाई पराजित गरे पनि नेपाल विश्वकपमा सहभागिता जनाउन पाउने छैन। विश्वकपमा छनौट हुन नेपाललाई कुवेत विरुद्ध जित र युएको हार आवश्यक रहेको थियो, तर युएको जितसँगै नेपालको विश्वकप खेल्ने सपना समाप्त भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।